5 बजे ग्रुपमा छुरिपमाल भनेको के हो भन्ने कुराको बारेमा सटिक रूपमा बताउन गइरहेको छु, एकपटक हेर्नुहोला।
रूपमा।
छुरिपमाल फर्स्ट कुरा, छुल्दा भनेको घटाउनु यानि कि कम गर्नु, छुर थुल्दा भनेको पनि घटाइदिनु। हेर्दै जानुहोस् एकचोटि। पेदा भनेको पनि निकाल्नु। त माल भनेको भाषा, हेर्दै जानुहोस् है। त्यसो भए छुल्दा र माल, छुरिपमाल सटिक भाषा,
सोल्टी भाषा।
छुरिपमाल भनेको छोटकरी भाषा।
छोटकरी भाषा।
ओके, सामान्यतया ध्यान यता याकी चोकुम त आजिमाको योगी चुङ बसयो। सामान्यतया गा, इ, उल, रुल, उन, नुन, गा, इ, उल, रुल, छुरिपमाल भनिन्छ। छुरिपमाल भनिन्छ, जसलाई छोटकरी भाषा भनिन्छ भन्ने बुझ्नु पहिलो कुरा यो। जस्तै यहाँनिर तपाईँले खोङबुरुल हादा भन्नु र खोङ्बु हादा भनेको एउटै हो। इयागिरुल हादा भन्नु र इयागिरुल हादा भन्नु र इयागी हादा भनेको एउटै हो। खोङ्बुरुल हादा, खोङ्बु हादा अध्ययन गर्नु, इयागिरुल हादा, इयागी हादा कुरा गर्नु। त्यस्तै छेमी गा इत्ता, छेमी गा इत्ता, छेमी इत्ता, यी रमाइलो हुनु, यहाँ गा भएन नि त। यस्तो तरिकाले जस्तै इरुल आधा इरादा काम गर्नु, कुरा के बुझ्नु पर्यो भन्दाखेरि यदि गा, इ, उल, रुल, उन, नुन यो प्रकृतिको कुराहरू छोट्याएर लेखिएको कुरालाई छुरिपमाल भनिन्छ, एउटा कुरा। अर्को कुरा छुरिपमाल फानमाल हानिनिदा, सटिक भाषा भनेको फानमाल होइन रे। इक्जाम्पल यहाँनिर तपाईँले ओदिए हिसयो, ओदिए हिसयो बोल्नुहोस् त के अरे, यी यो अदि लेख्ने अनि यो मात्रै ओदियो, ओदियो भनेको यसलाई छोटकरी भाषा भनिन्छ। ओदिए इसयोलाई छुरिपमालमा ओदियो भन्न पाइन्छ। त्यसै गरी हामीले कुनै पनि कुरालाई सटिकमा बोल्नु पर्यो भने जस्तो यहाँ अदि लेखेको छ, ए इस भन्नेसम्म यति कुरा भएन नि त, यहाँ यसलाई घटाइयो कि नै, त्यहाँ छुल्दा भनेको कम गर्नु। सामान्यतया सटिक रूपमा बोल्ने भाषालाई हामीले विशेष गरी छुरिपमाल भनिन्छ। पहिला यो सार्नुहोस् त, योभन्दा पछाडि म डिस्क्राइब गर्न।